हेलो, यहाँ सबैजनालाई मेरा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथीहरूलाई मेरो यो शुभ प्रभात बिहानको नमस्कार। मैले यहाँ विशेष गरेर के सिकाउन गइरहेको छु भने फ्याक्टराइजेसन खण्डीकरणको पार्ट 3 भिडियो सिकाउन गइरहेको छु। आशा छ तपाईँले यो भिडियोलाई चाहिँ राम्रोसँग स्किप नगरेर हेरिदिनु होला। मैले टिप्स एन्ड ट्रिक्स हैन, टिप्स के दिँदैछु र ट्रिक्स के लगाउँदैछु त्यो चाहिँ बुझ्नु होला। म्याथमेटिक्स अपरेसनमा है, गणितीय क्रियामा चाहिँ तपाईँले के जान्नुपर्ने हुन्छ भने विशेष गरेर मुख्य कुरा जोड घटाउ गुणन चिन्हको पहिचान गर्नुपर्ने हुन्छ है। गुणन गर्दाखेरि के हुने, जोड गर्दा के हुने र भाग गर्दा के हुने, घटाउ गर्दा के हुने, कसरी चिन्ह परिवर्तन हुने भन्ने कुरा चाहिँ मेन थाहा पाउनुपर्छ। मेन कखरा भनेकै एबिसिडी भनेकै म्याथको त्यही कुरा हो। जब त्यो बुझ्नुभयो, त्यसको रुलहरू इन्टरचेन्ज भएको, फेरबदल भएको, कहाँ कुन अवस्थामा भएको भने यो मात्रै याद गर्नुहोस्, तपाईँ म्याथलाई मजाले गर्न सक्नुहुन्छ। यो मेरो च्यालेन्ज हो है त। हवस्, मैले अगाडि बढाएँ। अब तपाईँलाई सामान्य गणितको कुरो नानी बाबुहरूको लागि मैले भन्दैछु है। सामान्य गणितको समस्याहरू पनि हल नहोला होइन, भर्खर भर्खर नयाँ हुन्छ भने उहाँहरूको लागि मैले विगतमा भिडियो बनाएको छु र केही दिनमा पनि मैले एउटा भिडियो ल्याइदिनेछु है। छोटोभन्दा छोटो सजिलै गर्न सक्ने के, सामान्य कुरा जानेन भने मै हुँ भन्ने मान्छेले पनि जान्दैन भन्ने कुरा त मैले बारम्बार भनिराखेको छु होइन। ल, एउटा प्रश्न मैले गरेँ, खण्डीकरण भनेको के हो त भन्नुहुन्छ, खण्ड गुणान गर्दाखेरि अन्तिमको अक्षर आउने, बिचको अक्षर जोड्दा घटा आउने भन्ने कुरा त हामीले फ्याक्टराइजेसनको कुरा पाठमा पढिसकेका छौँ। ल, अब अलि त फरक के छ भने एउटा टाइप्सको क्वेसनलाई मैले हेरेँ है। मान्नुहोस् यहाँ एउटा प्रश्न छ, 3x square plus 14 plus 8 छ। ल है, यो छ। अब तपाईँ बुझ्नुहोस्, 3x square हेर्नुहोस् है, अघिसम्म जति पनि प्रश्न भएका छन् अगाडि चाहिँ पहिलो पद, दोस्रो पद, तेस्रो पद, पहिलो फर्स्ट टर्ममा चाहिँ अङ्क छैनन्, खालि एक्स स्क्वायर थियो, वाइ स्क्वायर थियो, त्यस्तो त्यस्तो मात्र थियो है। अहिले चाहिँ अलि त जटिल होला। यदि मानौ यहाँ सानो अङ्क आयो, बिचमा ठुलो आयो भने त अब अलि त गाह्रो भइजान्छ। त्यो गाह्रो नहोस् भन्न लागि म यहाँ रेडी छु होइन। सुन्नुहोस्, अब यो लास्ट पद भन्नाले यो गुणान गर्दा यो आउने, जोड्दा या घटाउँदा बिचको पद आउने भन्ने कुरा थियो। तर यो अब अङ्क आइसकेपछि फेरि यो र यो गुणान गरेर बल्ल हो, फेरि यसरी बुझ्नु पर्यो है। ट्रिक मात्रै बुझ्नुहोस्, तपाईँले भिडियोलाई रोकेर कन्सेप्ट अनुसार मजाले बुझ्न सक्नुहुन्छ है। दुधको दुध पानीको पानी एकदमै क्रिस्टल क्लियरसँग म बुझाइदिन्छु तपाईँलाई। यदि टाइम छैन दिउँसोको टाइम, साँझ मोबाइल हेरेर मजाले अग्लो सिरान लगाएर टक्क लगाएर हेर्नुहोस् र नानी बाबुलाई सिकाउनुहोस्। यदि दिनभरिमा कुनै कम्पनीहरूमा काम गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ, सुपर मार्केटमा सेक्युरिटी गार्डहरू जस्तो लिएर जुनसुकै काम पनि तपाईँहरू गर्नुहुन्छ, सुपर मार्केट क्यासियर अनि त्यस्तै त्यस्तै गरेर हेल्परको काम गर्नुहुन्छ भने तपाईँ दिनभरि काम गर्नुहुन्छ, तर साँझ या बिहान आधा घन्टा एक घन्टा टाइम निकालेर हेर्नुहोस्। तर हेर्ने बेलामा जिरो लेभलबाट हेर्नु होला है। यदि तपाईँले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरा विगतका भिडियो हेरेर मात्रै तपाईँ जान्नुहुन्छ है, नत्र भने डाइरेक्ट यो भिडियो हेर्दा तपाईँ जान्नुहुन्न। यदि म्याथ जान्नुभयो, पहिलो कुरो इङ्ग्लिस जान्नुभयो सामान्य भने म्याथ जानिन्छ, म्याथ जान्नुभयो भने ऐच्छिक म्याथ जानिन्छ, ऐच्छिक म्याथ जान्न बित्तिकै साइन्स जानिन्छ, साइन्स जान्न बित्तिकै डक्टर पाइलट इन्जिनियर बन्न सक्छ है तपाईँको छोराछोरी। यदि त्यो नबने तापनि संसारको कुनै पनि कुनामा गएर जब पाउन सक्छ है, म यो चाहिँ ग्यारेन्टी दिन्छु है। ल, अघिसम्म पहिलाको हिसाबमा चाहिँ यसमा यतिलाई यहाँ त अङ्क थिएन र यहाँनिर जस्तै x square minus 5 plus 6 थियो। ल, यस्तो थियो। यस्तोमा के थियो भने यसको हामी एलसिएम लिन्थ्यौँ क्या, सिधै यसको एलसिएम लिन्थ्यौँ हो, 3 दुना 6 गराउँथ्यौँ अनि 3 प्लस 2 गराउँथ्यौँ हो कि होइन, यस्तो गराउँथ्यौँ। किनकि गुणान गर्दा 3 दुना 6 हुने, जोड्दाखेरि कति हुने, 5 हुने है। भनेपछि 3 र 2 जोड्दा 5 हुने, यसरी ल्याउँथ्यौँ है। तर अब यहाँ अवस्था अब के आइदियो भन्नुहुन्छ भने यहाँ चाहिँ 8 आइगयो, यहाँ 3 आयो। यदि 3 आउनु बित्तिकै 3 र 8लाई गुणान गर्ने हो। पहिला 3 र 8लाई गुणान गर्दा कति भयो, 24 भयो। 24को एलसिएम ल्याउँ, एलसिएम भनेको खण्डीकरण गर्ने हो है, भाग विधिद्वारा है। ल, अब 2 12 दुना 24 हेर्न सक्, यो 12 प्लस 2 जोडेर कति भयो त, 14 हुने रहेछ। यसरी पत्ता लगाउने है। खालि लजिक के आयो भन्दा अहिलेको च्याप्टर अहिलेको क्वेसनमा अङ्क थप्दाखेरि यो र यो गुणन गर्नुपर्ने हो। पहिला अङ्क थिएन, यसलाई मात्रै टुक्र्याउँथ्यौँ है। ल, 3x square plus अनि यहाँ 12 प्लस 2 अनि यो यहाँनिर एक्स के लेख्ने, किनकि एक्स छैन नि त हामीसँग, प्लस अनि 8 है। अब यहाँनिर 3 एक्स स्क्वायर प्लस 12 प्लस 2 प्लस 8 यस्तो हुने भयो है, यस्तो हुने भयो। यो हुने भइसकेपछि अब तपाईँले के बुझ्नु पर्यो भनेपछि अब चाहिँ हामीले यहाँ एक्स पनि राखिदिउँ ल, एक्स नै रहेछ कि यहाँनिर एक्स रहेछ, यहाँनिर एक्स राख्नुपर्ने भयो, एक्स रहेछ ल। अब यहाँनिर 12x plus 2x plus कति 8 है, यतिसम्म त जान्यौँ हामीले। अब 3 र 12मा कमन के छ भन्ने कुरा आउँछ है। 3 र 12मा के छ? 3ले 3लाई भाग खाएपछि बल्ल 3 जाने भयो भने 4ले पनि 3ले पनि 12लाई भाग गर्दा कति हुन्छ त? 4 हुन्छ नि त, हुन्छ हुन्न? हुन्छ। यसको मतलब यो 12लाई हामी टुक्राए पनि 1 र 2 12लाई 3 चौको 12 हुन्छ, 4 रहेछ कि बचेको, 3 त यता दिनु परेको होइन। त्यसले गर्दा कमन भनेको के हो भनेपछि यसमा पनि यसमा भएको र यसमा भएको अङ्क निकाल्ने हो, 12मा र 3मा भएको। अब 12मा भएको पत्ता लगाउनु पर्यो, 3मा भएको त 3 मात्रै छ भनेपछि 12मा भएको पनि 3 रहेछ भने 3 लेख्नु पर्यो। कति लेख्नु पर्यो? 3। त्यसपछि एक्स दुईटा छ, यहाँ एउटा एक्स लेख्ने, कमनलाई जहिले पनि बाहिर राखिदिने, अरू बचेका भित्र कोष्ठभित्र राख्ने। अब यहाँ दुईटा एक्समा एउटा एक्स मात्रै छ, प्लस यो प्लस हो। अब यहाँ 3 यता दियो, यहाँ 12 छ है, किनकि 3 र 12 किन छुट्यायौँ हामीले? एलसिएम निकालेर या त खण्डीकरण गरेर पत्ता लगाएको थियौँ है। ल अब यहाँनिर 4 भयो, अब यो एक्स त यता आइरहेको थियो, यहाँ त 4 मात्रै बच्यो, प्लस। अब हेर्नुहोस् यहाँनिर अब प्लस छ, यहाँ पनि प्लस छ, यदि प्लस प्लस छ भने हामीले प्लसै लेख्छौँ, यसको मतलब यहाँबाट यहाँ प्लसै आयो। यदि माइनस माइनस छ भने फेरि यहाँनिर माइनस लेख्छौँ है, यो पनि एकदम लजिक लाउनुहोस्। अब यहाँ प्लस छ भने प्लसै लेख्यौँ। अब हेर्नुहोस् यहाँ 2 छ, यो 2 यो हुने पदमा र यो हुने पदमा, अघि यो पद र यो पद बिचमा कमन ल्याएको थियौँ, कमन भनेको साझा तानेको थियौँ, साझा अङ्क होस् या अक्षर होस्। यहाँ पनि अब साझा तान्छौँ। यो 4लाई टुक्र्याउँदाखेरि कति हुन्छ? 8लाई टुक्र्याउँदा 2ले 4 दुना 8 भनेपछि यहाँ अब एउटा यो 8 भित्र कति रहेछ त? एउटा 2 रहेछ, एउटा 4 रहेछ भने यो 2 र यो 2 मध्येमा एउटा 2 यहाँ लेख्यौँ। अब यति बुझिसकेपछि अब यहाँ कति बच्यो त? एक्स मात्रै बच्यो। कमन भित्र यता ल्याउने, बचेको कोष्ठभित्र राख्ने एक्स, अनि यो प्लस अनि 8 छैन है यहाँ, अब 4 मात्रै छ, 4 यसरी लेख्छौँ है। अर्को कुरो बुझ्नुहोस्, यदि तपाईँलाई यो कोष्ठभित्रमा के राख्ने भन्ने कन्फ्युज हुनुभयो भने तपाईँहरू बुझ्नु होला कि यहाँनिर एक्स प्लस 4 छ भने यहाँ पनि हामी एक्स प्लस 4 नै ल्याउनु पर्छ है भन्ने कन्सेप्टका साथ तपाईँले यहाँनिर भएको अङ्कलाई टुक्र्याउनु पर्छ है। अब यो र यो लेख्ने, बाहिर बाहिरको 3x plus 2 अनि यो भित्रभित्रको कमन एक्स प्लस 4, यो मध्येमा यो लेख्नु हुन्छ, यो लेख्नु हुन्छ है, यो नै एन्सर भयो है। कस्तो लाग्यो यो चाहिँ ट्रिक कस्तो लाग्यो? यदि तपाईँले जान्नुभएको थियो भने धेरै धन्यवाद, जान्नु भएको छैन भने आफ्नो नानी बाबालाई सिकाउने, विद्यार्थी प्यारा भाइ बहिनीहरूले सिक्न चाहनुहुन्छ भने पनि भिडियो डाउनलोड गरेर पनि सिकाउन सक्नुहुन्छ। मेरो डियर म्याथमेटिक्स टिचर्स भन्ने युट्युब च्यानलमा छ, डियर इङ्ग्लिस टिचर भन्ने युट्युब च्यानल पनि छ र फेसबुक पेज पनि छ, डियर साइन्स टिचर भन्ने मेरो फेसबुक पेज र युट्युब च्यानल पनि छ, त्यहाँ गएर सब्सक्राइब पनि गर्नु, लाइक पनि गर्नु है। ल यहाँहरूलाई मैले यही फ्याक्टरकै उसमा चाहिँ सूत्र प्रयोग गरेर कसरी चाहिँ हिसाब गर्ने भन्ने पनि म सिकाउँछु। मेरो सूत्रहरूलाई चाहिँ कसरी बनाइन्छ र सूत्रहरूको प्रुफसहित मैले चाहिँ एउटा योभन्दा अगाडिको भिडियो पनि अपलोड गरिरहेको छु। तपाईँले यो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने अगाडिको भिडियो गएर हेर्नु होला है। ए प्लस बीको होल स्क्वायर बराबर a square plus 2ab plus b square कसरी हुन्छ त भन्ने कुरा मैले त्यहाँ चाहिँ मजाले तपाईँलाई सोल्युसन गरिदिएको छु है। मतलब ए प्लस बीको होल स्क्वायर भनेको दुईटा हो, यो A plus B, A plus B, मतलब यो भनेको दुईटा दुई भागमा विभाजन भयो क्या, दुईटा A plus B, A plus दुईटा भयो। अनि एले एलाई गुणान गर्छौँ, एले बीलाई गुणान गर्छौँ, फेरि बीले एलाई गुणा गर्छौँ, फेरि बीले गुणान गर्छौँ, बल्ल मात्र के आउँछ A square plus 2ab plus b square. अब 2ab भन्नुको अर्थ के हो भनेपछि एबी प्लस एबी जोड्दा के हुन्छ 2ab हुन्छ भन्ने बुझ्नुहोस् है। अर्को लजिक के बुझ्नुहोस् भनेपछि तपाईँले एबी प्लस बिए भन्ने गुणान गर्दाखेरि आउँछ, तर एबी प्लस बिए भने पनि एउटै हो, यो अगाडि एबी लेखे पनि एउटै हो है। तर यो गुणान गर्ने बेलामा यस्तो खालको आउँछ क्या, यो आयो भने तपाईँ झुकिनु भएन कि बिए भन्नु र एबी भन्नु एउटै हो। यदि यसलाई चाहिँ एबी प्लस एबी गराइदिने हो भने त अब 2ab भएन, भयो नि त। हो, यसरी बुझ्नु होला है। ल, अब यहाँनिर बुझ्नुहोस्, 3x plus 2 एलाई चाहिँ ए प्लस बीको होल स्क्वायर गरेर सूत्र प्रयोग गरेर गर्नुहोस् भन्यो। ल, तपाईँ बुझ्नुहोस्, यहाँनिर एलाई चाहिँ हामी मान्नु पऱ्यो। यहाँनिर कोष्ठमा दिएँ मैले ए फर 3x अनि 3x, त्यसपछि लिएर बी फर 2 भनेर। हेर्नुहोस्, ए भनेको 3x मान्ने, बी भनेको 2लाई मान्ने है। अब बीको अर्थ 2 हो, ए को अर्थ 3 हो। अब हेरौँ, हिसाब गरौँ, यो सूत्र लेखौँ। अब ए एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर यतिसम्म त लेख्न सक्छौँ, किनकि ए प्लस बी भनेको एलाई 3x मान्ने, बीलाई 2 मान्ने, होल स्क्वायरको ठाउँमा होल स्क्वायर यसरी लेख्ने है। यो मान्यौँ भने अब ए स्क्वायर भनेको छ, ए स्क्वायर भनेको के हो त? 3x square हो, 3x square हो, ठिक छ। अनि त्यसपछि प्लस 2 भनेको कति हो? 2 भने यो 2 भनेको कति हो? बी हो नि त होइन। ए प्लस बीको होल स्क्वायर बराबर ए स्क्वायर प्लस 2 भनेको यो 2 भनेको सूत्रको 2 हो है। अलि म यताबाट लेख्छु, अलि त यहाँ पुग्दैन है ठाउँ। यहाँनिर 3x plus 2 square. ल हेर्नुहोस् है, अब यो किन भयो त? 3 भनेको ए हो, 3x, ए भनेको 3x हो, बी भनेको 2 हो, होल स्क्वायर यो होल स्क्वायर भनेको स्क्वायर, हल भनेको यो पुरैलाई हललाई हल भने है। अब होल स्क्वायर लेखियो, प्लस ए स्क्वायर भनेको ए माने त 3लाई मानेको छ, 3xलाई ए स्क्वायर, 3x square भनेको ए स्क्वायर हो, प्लस 2 भनेको सूत्रकै 2 है। अनि ए भनेको त्यो त 3x, be भनेको त्यो त 2, यो पोइन्ट भनेको गुणान चिन्ह जनाउँछ है। अब बी प्लस बी स्क्वायर भनेको त्यो त 2 स्क्वायर हो। ल, अब बुझ्नुभयो कि नै म भन्छु है। ए भनेको 3x plus भनेको प्लस, बी भनेको 2, किनकि 2 मानेको छ नि त, बीलाई 2 मानेको छ नि त, 2, होल स्क्वायर भनेको 2, प्लस भनेको यो, अनि है प्लस छैन कि बराबर, बराबर ए स्क्वायर भनेको 3 स्क्वायर प्लस भनेको 2, 2 भनेको सूत्रकै 2 हो है। यो कहाँबाट आयो भनेपछि यो प्लस बीको होल स्क्वायर बराबर यो सूत्रकै 2 हो। अब यो ए भनेको के हो त? 3x हो, किनकि हामी 3xलाई ए मानेका छौँ। बी भनेको के हो? 2 हो। यो प्लस भनेको यो प्लस हो, बी स्क्वायर भनेको 2 स्क्वायर हो। अब हेर्नुहोस्, यसलाई जस्ताको तस्तै A plus A 3x plus 2 square बराबर 3, 3 त्यहाँ कति हुन्छ हेर्नुहोस्, 3x को होल स्क्वायर भनेको छ नि त। 3x को होल स्क्वायर भन्न बित्तिकै तपाईँले के बुझ्नु पर्यो भनेपछि पख्नुहोस् है, 3x को होल स्क्वायर, यो होल स्क्वायर भनेको x को पनि स्क्वायर हो, 3 को पनि स्क्वायर हो है। होल भनेको यिन पुरैको भने हो नि त, त्यसले गर्दा दुईटा 3 भनेको त्यो 9 हो। एक्स भनेको एक्सै भइगयो, यो चाहिँ स्क्वायर भयो है। अब एक्स स्क्वायर किन भयो भन्नुहुन्छ भने जस्तै दुईटा 3लाई गुणन गर्दा 9 हुन्छ हो, अनि यो एक्स छ भने एक्सले एक्सलाई दुईटा मान्नुहोस्। अब यो यहाँनिरको अवस्थामा बुझाउँछ है, 3 को स्क्वायर इन्टु एक्सको पनि स्क्वायर, यही त हो, यो भनेको यही हो के। 3 भनेको 3 त्यहाँ 9 भइगयो, एक्स स्क्वायर भनेको एक्स भयो। अब 9 र एक्सको बिचमा गुणान चिन्ह भन्छ, त्यो भनेको यो गुणान चिन्ह हो है। हामी लेख्दैनौँ, खालि 9 एक्स स्क्वायर लेख्छौँ, यसरी लेख्छौँ, बुझ्नुभयो होइन? त्यसले गर्दाखेरि यो लेख्नु र यो लेख्नु एउटै रहेछ। को लेख्नु? 3 एक्स स्क्वायर लेख्नु र 3 x square into x square लेख्नु एउटै हो है। यसरी चाहिँ बुझ्नु होला। अब यसको मतलब के बुझ्नुहोस् भनेपछि यहाँनिर पनि गुणान चिन्ह हुन्छ भनेको हो क्या, त्यति बुझ्नु पर्यो होइन। दुईटा 3ले 9, दुईटा एक्सले एक्स स्क्वायर, बास यति बुझे हुन्छ। अब यहाँनिर प्लस राख्नै पर्यो, यो प्लस, अनि 2 तिया कति हुन्छ? 6, 6 दुना कति हुन्छ? 12। अनि यो एक्स यहाँ लेख्छौँ। यो तपाईँले यहाँ गुणान आउँदैन भने मेरो बेसिक भिडियो हेर्नु होला है, किनकि अङ्कले अक्षरलाई गुणान गर्यो भने अङ्क अगाडि लेख्छौँ, के अरे अक्षर पछाडि लेख्छौँ है, त्यही भएर पछाडि लेखियो। 2 तिया 6 दुना 12, अनि यो एक्सलाई पछाडि लेखिदिउँ, प्लस दुईटा 2 भनेको कति हो? 2 दुना 4।
यसको एन्सर के भयो त? यही नै भयो। यो दुईटा दुईले कति हुन्छ? 4। अब तपाईँले यसलाई यस्तो कोष्ठ बन्द पनि गर्न सक्नुहुन्छ, हेर्नुहोस्, किनकि एक्स स्क्वायर भयो प्लस एक्स स्क्वायर भन्नाले यो भनेको के हो भने यो भनेको यो पनि हो, यो भनेको यो पनि हो। यदि यसलाई गुणन गर्नुभयो भने यही बराबर हुन जान्छ है। यति चाहिँ बुझ्नुहोस्। अब यो चाहिँ मैले सूत्र प्रयोग गरेर तपाईँलाई हल गर्न सिकाइदिएँ। कस्तो लाग्यो तपाईँले लाइक, कमेन्ट र सेयर गर्नुहोला। र आउँदा दिनको लागि पनि यदि मेरो पढाइ टेक्निक र कला र मैले दिने टिप्सहरू र ट्रिक्सहरू तपाईँलाई मन पर्यो भने लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र फलो गर्नुहोला। तपाईँ मेरो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने तपाईँले आफ्नो फेसबुकको पेजको ड्यासबोर्डलाई अन गर्नुहोला, किनकि अन गरेपछि मात्रै मलाई साथी बनाउन सक्नुहुन्छ। थुप्रै साथीहरूले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, तर मैले एक्सेप्ट गरे पनि उहाँहरूलाई साथी बनाउन सक्दैन, किनकि 5000 भन्दा बढी फेसबुकले साथी बनाउन दिँदैन। म्याक्सिमम् क्राइटेरिया भनेको 5000 हो। त्यसले गर्दा म यहाँ साथीहरूलाई आग्रह के गर्छु भने तपाईँले आफ्ना आफन्तहरूलाई सेयर गर्नुभएको छ भने पनि यो सन्देश सूचना पठाउनलाई, ताकि फलो ड्यासबोर्ड अन गरेर फलो मात्रै गर्न सक्नुहुन्छ भनेर भनिदिनु होला भन्न म चाहन्छु। र उहाँहरूले पनि यदि यो भिडियो हेर्नु भएको छ भने आफैले पनि युट्युबबाट चाहिँ फलो बटन कसरी अन गर्ने भन्ने कुरा सिकेर पनि मलाई फलो गर्नुहोला भन्न म चाहन्छु। हवस् त, धन्यवाद।